नमस्कार दर्शकवृन्द, कोरोना भाइरसको विश्वको पछिल्लो अपडेट लिएर हामी बिहानको 7 बजेको लाइभ अपडेट लिएर आइसकेका छौँ। सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। सुरुमा कुरा गरौँ अहिलेसम्म विश्वमा कति संक्रमित भएबाट। अहिलेसम्म विश्वमा 16,97,804 जना दुईजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अहिलेसम्म विश्वमा 1,02,693 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 94,108 जना नयाँ संक्रमित फेला परेका छन्। 7,009 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वमा 3,76,184 जना उपचारपछि डिस्चार्ज भएका छन्। 12,18,925 जनाको अहिले उपचार जारी छ भने 49,831 जनाको अवस्था क्रिटिकल रहेको छ। अहिलेसम्म विश्वमा सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण देखिएको अमेरिका रहेको छ। अमेरिकामा पछिल्लो अपडेटसम्म 5,02,318 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 18,425 जनाको ज्यान गएको छ। यो भनेको झन्डै अब इटालीलाई पनि अमेरिकाले जित्न नजिक नजिक छ, अबको केही समयमा जित्ने देखिएको छ। अमेरिकामा अहिलेसम्म पछिल्लो 24 घण्टामा 33,752 नयाँ संक्रमित फेला परेका छन् भने 2,043 जनाको ज्यान गएको छ। अमेरिकामा अहिलेसम्म 27,314 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 4,56,279 जनाको उपचार जारी छ भने 10,917 जनाको अवस्था क्रिटिकल रहेको छ। स्पेनमा अहिलेसम्म 1,58,273मा कोरोना भाइरस देखिँदा 16,081 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 5,051 नयाँ संक्रमित फेला परेका छन् भने 634 जनाको ज्यान गएको छ। अहिलेसम्म स्पेनमा 55,668 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 86,524 जनाको उपचार जारी छ भने 7,371 जनाको अवस्था क्रिटिकल रहेको छ। सबैभन्दा बढी मानवीय क्षति बेहोरेको इटालीमा अहिलेसम्म 1,47,577 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा त्यहाँ 18,849 जनाको ज्यान गएको छ। अहिले पछिल्लो 24 घण्टामा 3,951 जना नयाँ संक्रमित फेला परेका छन् भने 570 जनाको ज्यान गएको छ। इटालीमा अहिलेसम्म 30,455 उपचारपछि डिस्चार्ज भएका छन्। 98,273 जनाको उपचार जारी छ भने 3,497 जनाको अवस्था क्रिटिकल रहेको छ। फ्रान्समा अहिलेसम्म 1,24,869मा कोरोना भाइरस देखिँदा 13,197को ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 7,120 जना नयाँ संक्रमित फेला परेका छन् भने 987 जनाको ज्यान गएको छ। अहिलेसम्म फ्रान्समा 24,932 जनामा कोरोना भाइरसको लक्षण देखिएर उहाँहरू डिस्चार्ज भइसक्नु भएको छ। 86,740 जनाको उपचार जारी छ भने 7,004 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा अहिलेसम्म 1,22,171मा कोरोना भाइरस देखिँदा 2,767 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 3,936 जना नयाँ संक्रमित फेला परेका छन् भने 160 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 53,913 जनाको डिस्चार्ज भएको छ। 65,491 जनाको उपचार जारी छ भने 4,895 जनाको अवस्था जर्मनीमा क्रिटिकल छ। कोरोना भाइरसको उद्गम स्थल मानिएको चाइनामा खुसीको खबर छ। त्यहाँ पछिल्लो 24 घण्टामा एउटा पनि मृत्युदर छैन, एउटा पनि नयाँ संक्रमित फेला परेको छैन। अहिलेसम्म चाइनामा 81,907 जनामा कोरोना भाइरस देखिँदा 3,336 जनामा ज्यान गएको छ। 77,455 जनाको उपचारपछि डिस्चार्ज भएको छ भने चाइनामा अहिले पनि 1,116 जनाको उपचार जारी छ, जसमध्येमा 140 जनाको अवस्था क्रिटिकल रहेको छ। युकेमा अहिलेसम्म 73,758मा कोरोना भाइरस देखिँदा 8,958 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 8,681 जना नयाँ संक्रमित फेला परेका छन् भने 980 जनाको ज्यान गएको छ। 344 जना डिस्चार्ज भएका छन्। 64,556 जनाको अहिले उपचार जारी छ भने 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा अहिलेसम्म 68,192 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 4,232 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1,972 जना नयाँ संक्रमित फेला परेका छन् भने 122 जनाको ज्यान गएको छ। 35,465 जना डिस्चार्ज भएका छन्। 28,495 जनाको उपचार जारी छ भने 3,969 जनाको अवस्था क्रिटिकल रहेको छ। टर्कीमा अहिलेसम्म 47,029मा कोरोना भाइरस देखिँदा 1,006 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 4,747 जनाको नयाँ संक्रमण देखिएको छ भने 98 जनाले ज्यान गुमाएका छन्। 2,423 जना डिस्चार्ज भएका छन्। 43,600 जनाको अहिले उपचार जारी छ भने 1,667 जनाको अवस्था क्रिटिकल रहेको छ। यता बेल्जियममा अहिलेसम्म 667मा कोरोना भाइरस देखिँदा 3019 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1684 जना नयाँ संक्रमित फेला परेका छन् भने 496 जनाले ज्यान गुमाएका छन्। बेल्जियममा अहिलेसम्म 5568 जना उपचारपछि डिस्चार्ज भएका छन्। 18,080 जनाको उपचार जारी छ भने 1278 जनाको अवस्था क्रिटिकल रहेको छ। स्विजरल्यान्डमा 24,551मा कोरोना देखिँदा 1002 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 500 नयाँ संक्रमित फेला परेका छन् भने 54 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 11,100 डिस्चार्ज भएका छन्। 12,449 जनाको उपचार जारी छ भने 386 जनाको अवस्था क्रिटिकल रहेको छ। नेदरल्यान्डमा अहिलेसम्म 23,097मा कोरोना भाइरस देखिँदा 2511 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1335 जना नयाँ संक्रमित फेला परेका छन् भने 115 जनाको ज्यान गएको छ। 250 जना अहिलेसम्म डिस्चार्ज भएका छन् भने 2336 जनाको उपचार जारी छ, जसमध्येमा 1424 जनाको अवस्था क्रिटिकल रहेको छ। यता क्यानाडामा अहिलेसम्म 22,148मा कोरोना भाइरस देखिँदा 569को ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1383 जनामा नयाँ सङ्क्रमण देखिएको छ भने 60 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म क्यानाडामा 6013 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 15,566 जनाको उपचार जारी छ भने 557 जनाको अवस्था क्रिटिकल रहेको छ। यता ब्राजिलमा 19,779मा कोरोना भाइरस देखिँदा 1068 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 1644 जना नयाँ सङ्क्रमण भेटिएको छ भने 114 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म ब्राजिलमा 173 जना डिस्चार्ज भएका छन्। 18,548 जनाको उपचार जारी छ भने 296 जनाको अवस्था क्रिटिकल रहेको छ। पोर्चुगलमा अहिलेसम्म 15,472मा कोरोना भाइरस देखिँदा 435 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1516 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 16 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 233 जना डिस्चार्ज भएका छन्। 14,804 जनाको उपचार जारी छ। 226 जनाको अवस्था क्रिटिकल रहेको छ। अस्ट्रेलियामा अहिलेसम्म 13,560मा कोरोना देखिँदा 319 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 316 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 24 जनाले ज्यान गुमाएका छन्। अस्ट्रेलियामा अहिलेसम्म 6064को डिस्चार्ज भएको छ। 7177को उपचार जारी छ। 261को अवस्था क्रिटिकल रहेको छ। यता रुसियामा 11,917मा कोरोना देखिँदा 94 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 1786 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 18 जनाको ज्यान गएको छ। 795 जना डिस्चार्ज भएका छन्। 11,028 जनाको अहिले उपचार जारी छ भने 8 जनाको अवस्था क्रिटिकल रहेको छ। यता साउथ कोरियामा 10,450मा कोरोना भाइरस देखिँदा 208 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 27 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 4 जनाले ज्यान गुमाएका छन्। 7,117 जना उपचारपछि डिस्चार्ज भएको छ। 3,125 जनाको अहिले उपचार जारी छ भने 55 जनाको अवस्था क्रिटिकल रहेको छ। इजरायलमा अहिलेसम्म 10,408मा कोरोना भाइरस देखिँदा 95 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 440 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 9 जनाले ज्यान गुमाएका छन्। इजरायलमा अहिलेसम्म 1183 जनाको डिस्चार्ज भएको छ। 9,130 जनाको उपचार जारी छ भने 124 जनाको अवस्था क्रिटिकल रहेको छ। यता स्विडेनमा अहिलेसम्म 9,685मा कोरोना भाइरस देखिँदा 870 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 544 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 77 जनाले ज्यान गुमाएको अवस्था छ। 381 जना डिस्चार्ज भएका छन्। 8,434 जनाको उपचार जारी छ भने 749 जनाको अवस्था क्रिटिकल रहेको छ। आयरल्यान्डमा अहिलेसम्म 8,089 जनामा कोरोना देखिँदा 287 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1515 नयाँ सङ्क्रमित फेला परेका छन् भने 24 जनाले ज्यान गुमाएका छन्। आयरल्यान्डमा अहिलेसम्म 25 जना डिस्चार्ज भएका छन्। 7,777 जनाको उपचार जारी छ भने 194 जनाको अवस्था क्रिटिकल रहेको छ। छिमेकी राष्ट्र भारतमा अहिलेसम्म 7,600मा कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा त्यहाँ 249 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 875 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 22 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 774 जना डिस्चार्ज भएका छन् भने 6,577 जनाको अवस्था उपचाररत रहेको छ। यता इक्वेटरमा 7,161मा कोरोना भाइरस देखिँदा 297 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 2,196 नयाँ सङ्क्रमित फेला परेका छन् भने 25 जनाले ज्यान गुमाएका छन्। इक्वेटरमा अहिलेसम्म 368 जना डिस्चार्ज भएका छन्। 6,496 जनाको उपचार जारी छ भने 171 जनाको अवस्था क्रिटिकल रहेको छ। चिलीमा अहिलेसम्म 6,501 जनामा कोरोना भाइरस देखिँदा 65 जनाको ज्यान गएको छ। त्यहाँ पछिल्लो 24 घण्टामा 29 जना नयाँ संक्रमित फेला परेका छन् भने 8 जनाले ज्यान गुमाएका छन्। चिलीमा अहिलेसम्म 1571 जनाको डिस्चार्ज भएको छ भने 4865 जनाको उपचार जारी छ, जसमध्येमा 70 को अवस्था क्रिटिकल रहेको छ। यता नर्वेमा 6314मा कोरोना भाइरस देखिँदा 113 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 95 जना नयाँ संक्रमित फेला परेका छन्, 5 जनाले ज्यान गुमाएका छन्। 32 जना अहिलेसम्म डिस्चार्ज भएका छन् भने 6169 जना उपचाररत छन्, जसमध्येमा 70 जनाको अवस्था क्रिटिकल रहेको छ। अस्ट्रेलियामा अहिलेसम्म 6238मा कोरोना भाइरस देखिँदा 54 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 86 जना नयाँ संक्रमित फेला परेका छन् भने 3 जनाले ज्यान गुमाएका छन्। 3141 जनाको डिस्चार्ज भएको छ। 3043 जनाको उपचार जारी छ भने 54 जनाको अवस्था क्रिटिकल रहेको छ। पोल्यान्डमा अहिलेसम्म 5955मा कोरोना देखिँदा 181 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 380 जना नयाँ संक्रमित फेला परेका छन् भने 7 जनाले ज्यान गुमाएका छन्। 318 जना डिस्चार्ज भएका छन्। 5456 जनाको उपचार जारी छ भने 160 जनाको अवस्था क्रिटिकल रहेको छ। यता पेरुमा अहिलेसम्म 5897 जनामा कोरोना भाइरस देखिँदा 169 जनाको ज्यान गएको छ। 641 जना पछिल्लो 24 घण्टामा नयाँ संक्रमित देखिएका छन् भने 31 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म 1569 जनाको डिस्चार्ज भएको छ। 4159 जनाको उपचार जारी छ भने 130 जनाको अवस्था क्रिटिकल रहेको छ। डेनमार्कमा अहिलेसम्म 5819 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 247 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 184 जना नयाँ संक्रमित फेला परेका छन् भने 10 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म डेनमार्कमा 1773 जना डिस्चार्ज भएका छन्। 3779 जनाको उपचार जारी छ भने 113 जनाको अवस्था क्रिटिकल रहेको छ। क्रोएसियामा अहिलेसम्म 5732मा कोरोना देखिँदा 119 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 163 जना नयाँ संक्रमित फेला परेका छन् भने 7 जनाले ज्यान गुमाएका छन्। 346 जना डिस्चार्ज भएका छन्। 5267 जनाको अहिले उपचार जारी छ भने 98 जनाको अवस्था क्रिटिकल रहेको छ। जापानमा 5530मा कोरोना देखिँदा 99 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 183 जना नयाँ संक्रमण फेला परेको छ भने 685 जनाको डिस्चार्ज भएको छ। 4746 जनाको उपचार जारी छ भने 109 जनाको अवस्था क्रिटिकल रहेको छ। रोमानियामा अहिलेसम्म 5467मा कोरोना भाइरस देखिँदा 270को ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 265 जना नयाँ संक्रमित फेला परेका छन् भने 22 जनाले रोमानियामा ज्यान गुमाएका छन्। अहिलेसम्म 729 जनाको डिस्चार्ज भएको छ। 4468 जनाको उपचार जारी छ भने 183 जनाको अवस्था क्रिटिकल रहेको छ। पाकिस्तानमा अहिलेसम्म 4695मा कोरोना भाइरस देखिँदा 66 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 206 जना नयाँ संक्रमित फेला परेका छन् भने 1 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 727 जनाको डिस्चार्ज भएको छ। 3902 जनाको उपचार जारी छ भने 45 जनाको अवस्था क्रिटिकल रहेको छ। मलेसियामा अहिलेसम्म 4386मा कोरोना भाइरस देखिँदा 70 जनाको ज्यान गएको छ। 118 जना नयाँ संक्रमित फेला परेका छन् भने 3 जनाले ज्यान गुमाएको अवस्था छ। अहिलेसम्म 1830 जना डिस्चार्ज भएका छन्। 2446 जनाको उपचार जारी छ भने 69 जनाको अवस्था क्रिटिकल रहेको छ। फिलिपिन्समा अहिलेसम्म 4195मा कोरोना भाइरस देखिँदा 221 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 119 जना नयाँ संक्रमित फेला परेका छन् भने 18 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 140 जनाको डिस्चार्ज भएको छ भने 3834 जनाको उपचार जारी छ, जसमध्येमा 1 जनाको अवस्था क्रिटिकल रहेको छ। साउदी अरेबियामा अहिलेसम्म 3651 जनामा कोरोना भाइरस देखिँदा 47 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 364 जना नयाँ संक्रमित फेला परेका छन् भने 3 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 685 जना डिस्चार्ज भएका छन्। 2919 जनाको अहिले उपचार जारी छ भने 57 जनाको अवस्था क्रिटिकल रहेको छ। इन्डोनेसियामा अहिलेसम्म 3512मा कोरोना भाइरस देखिँदा 306 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 219 जना नयाँ संक्रमित फेला परेका छन् भने 26 जनाको ज्यान भएको छ। 282 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 2924 जनाको अवस्था अहिले उपचाररत रहेको छ। मेक्सिकोमा अहिलेसम्म 3441मा कोरोना देखिँदा 194 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 260 जना नयाँ संक्रमित फेला परेका छन् भने 20 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म 633 जना डिस्चार्ज भएका छन् भने 2614 जनाको उपचार जारी छ, जसमध्येमा 89 जनाको अवस्था क्रिटिकल रहेको छ। युएईमा अहिलेसम्म 3360मा कोरोना भाइरस देखिँदा 16 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ पछिल्लो 24 घण्टामा 370 जना नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाको ज्यान गएको छ। 418 जना डिस्चार्ज भएका छन्। 2926 जनाको अहिले उपचार जारी छ भने 1 जनाको अवस्था क्रिटिकल रहेको छ। लक्जमबर्गमा 3223मा कोरोना देखिँदा 54 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 108 जना नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाले ज्यान गुमाएका छन्। लक्जमबर्गमा 500 जना उपचारपछि डिस्चार्ज भएका छन्। 2669 जनाको उपचार जारी छ भने 30 जनाको अवस्था क्रिटिकल रहेको छ। सर्बियामा अहिलेसम्म 3105मा कोरोना भाइरस देखिँदा 71 जनाको ज्यान गएको छ। 2238 जनाको चाहिँ उपचार नयाँ संक्रमित फेला परेका छन् भने 5 जनाले ज्यान गुमाएका छन्। 118 जना अहिले उपचारपछि डिस्चार्ज भएका छन् भने 2916 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 136 जनाको अवस्था क्रिटिकल रहेको छ। पानामामा अहिलेसम्म 2974मा कोरोना देखिँदा 74 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 222 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 8 जनाले ज्यान गुमाएका छन्, 17 जना डिस्चार्ज भएका छन्, 2883 जना उपचाररत छन् भने 104 जनाको अवस्था क्रिटिकल रहेको छ। फिनल्यान्डमा अहिलेसम्म 2769मा कोरोना देखिँदा 48 जनाको ज्यान गएको छ, 164 जना डिस्चार्ज भएका छन्, 6 जनाले ज्यान गुमाएका छन्, 300 जना उपचारपछि डिस्चार्ज भएका छन्, 2421 जनाको उपचार जारी छ भने 82 जनाको अवस्था क्रिटिकल रहेको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 2620मा कोरोना देखिँदा 126 जनाको ज्यान गएको छ। कतारमा 2512मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। कम्बोडियामा अहिलेसम्म 2473मा कोरोना देखिँदा 80 जनाले ज्यान गुमाएका छन्। थाइल्यान्डमा अहिलेसम्म 2473मा कोरोना देखिँदा 33 जनाको ज्यान गएको छ। युक्रेनमा अहिलेसम्म 2203मा कोरोना देखिँदा 69 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 2108मा कोरोना देखिँदा 7 जनाले ज्यान गुमाएका छन्। ग्रिसमा 2011मा कोरोना देखिँदा 92 जनाको ज्यान गएको अवस्था छ। साउथ अफ्रिकामा अहिलेसम्म 2003मा कोरोना देखिँदा 24 जनाको ज्यान गएको छ। बेलारुसमा अहिलेसम्म 1981मा कोरोना देखिँदा 19 जनाले ज्यान गुमाएका छन्। अर्जेन्टिनामा अहिलेसम्म 1975मा कोरोना भाइरस देखिँदा 82 जनाको ज्यान गएको छ। इजिप्टमा अहिलेसम्म 1794मा कोरोना देखिँदा त्यहाँ 135 जनाको ज्यान गएको छ। अल्जेरियामा अहिलेसम्म 1761मा कोरोना देखिँदा 256मा ज्यान गएको छ। आइसल्यान्डमा अहिलेसम्म 1675मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। क्रोएसियामा अहिलेसम्म 1495मा कोरोना देखिँदा 21 जनाको ज्यान गएको छ। मोरक्कोमा अहिलेसम्म 1448मा कोरोना भाइरस देखिँदा 107 जनाको ज्यान गएको अवस्था छ। यता माल्डोभामा अहिलेसम्म 1438मा कोरोना देखिँदा 29 जनाको ज्यान गएको छ। न्युजिल्यान्डमा अहिलेसम्म 1283मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। इराकमा 1279मा कोरोना देखिँदा 70 जनाले ज्यान गुमाएका छन्। इस्टोनियामा अहिलेसम्म 1258मा कोरोना देखिँदा 24 जनाले ज्यान गुमाएका छन्। हङ्गेरीमा अहिलेसम्म 1190मा कोरोना देखिँदा 77 जनाको ज्यान गएको छ। स्लोभानियामा अहिलेसम्म 1160मा कोरोना देखिँदा 45 जनाले ज्यान गुमाएका छन्। लिथुआनियामा अहिलेसम्म 999मा कोरोना देखिँदा 22 जनाको ज्यान गएको छ। कुवेतमा 993मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। अजरबैजानमा अहिलेसम्म 991मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। हङकङमा 990मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। अर्मेनियामा 937मा कोरोना देखिँदा 12 जनाले ज्यान गुमाएका छन्। बुराइनमा अहिलेसम्म 925मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। बोस्निया एन्ड हर्जेगोभिनामा अहिलेसम्म 901 जनामा कोरोना देखिँदा 36 जनाको ज्यान गएको छ। क्यामरोनमा अहिलेसम्म 820 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 12 जनाले ज्यान गुमाएका छन्। यता काजाखस्तानमा 812मा देखिँदा 10 जनाको ज्यान गएको छ। स्लोभाकियामा 715मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। डायमन्ड प्रिन्सेसमा 712मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। नर्थ म्याकोडोनामा अहिलेसम्म 711मा कोरोना देखिँदा 32 जनाको ज्यान गएको छ। ट्युनिसियामा 671मा कोरोना देखिँदा 25 जनाको ज्यान गएको छ। बुल्गेरियामा अहिलेसम्म 635मा कोरोना देखिँदा 25 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा अहिलेसम्म 624मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। लेटभियामा अहिलेसम्म 612मा कोरोना देखिँदा 3 जनाले ज्यान गुमाएका छन्। लेबनानमा अहिलेसम्म 609 जनामा कोरोना देखिँदा 20 जनाको ज्यान गएको अवस्था छ। नर्थ लेबनानसँगै अब एन्डोरामा अहिलेसम्म 601 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 26 जनाको ज्यान गएको छ। साइप्रसमा अहिलेसम्म 595मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। क्युबामा अहिलेसम्म 564मा कोरोना देखिँदा 15 जनाको ज्यान गएको छ। कोस्टारिकामा 558मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। अफगानिस्तानमा 521मा कोरोना देखिँदा 15 जनाको ज्यान गएको छ। ओमानमा अहिलेसम्म 484मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। आइभोरी कोस्टमा अहिलेसम्म 480मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। उरुग्वेमा 473मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। बुर्किना फासोमा 448मा कोरोना देखिँदा 26 जनाले ज्यान गुमाएका छन्। नाइजरमा अहिलेसम्म 438मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। बङ्गलादेशमा 424मा कोरोना देखिँदा 27 जनाले ज्यान गुमाएका छन्। अल्बानियामा अहिलेसम्म 416मा कोरोना देखिँदा 23 जनाको ज्यान गएको छ। च्यानल आइसल्यान्डमा 398मा कोरोना देखिँदा 9 जनाले ज्यान गुमाएका छन्। हन्डुरसमा 382मा कोरोना देखिँदा 23 जनाको ज्यान गएको छ। ताइवानमा अहिलेसम्म 382मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। रियुनियनमा 382मा कोरोना देखिँदा 0 मृत्युदर छ। घानामा अहिलेसम्म 378मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। जोर्डनमा 372मा कोरोना देखिँदा 7 जनाले ज्यान गुमाएको अवस्था छ। त्यस्तै माल्टामा अहिलेसम्म 350मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। सान मारिनोमा अहिलेसम्म 344मा कोरोना देखिँदा 34 जनाले ज्यान गुमाएका छन्। मरिटिनसमा अहिलेसम्म 318मा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ। नाइजेरियामा 305 जनामा कोरोना देखिँदा 7 जनाले ज्यान गुमाएका छन्। किर्गिस्तानमा अहिलेसम्म 298मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। बोलिभियामा अहिलेसम्म 268मा कोरोना देखिँदा 19 जनाको ज्यान गएको छ। प्यालेस्टाइनमा 267मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। सेनेगलमा 265मा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। मोन्टेनेग्रोमा अहिलेसम्म 257मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। यो विश्वको तथ्याङ्क हो। तपाईँहरूलाई हामीले जस्ताको तस्तै लाइभ अपडेट गरेका छौँ। अहिलेको लागि भने यो लाइभ अपडेट यति नै। तपाईँहरू भने हाम्रो सारा पार्टीसँगै रहनुहोला। हामी प्रत्येक घन्टा यसरी नै लाइभ अपडेट दिने नै छौँ। अहिलेको लागि हामी बिदा चाहन्छौँ। नमस्कार।